यो कथा अश्विनी कोइरालाको कथा संग्रह जुकरबर्ग क्याफेबाट हो। प्रेमको परिभाषा शीर्षकको कथा छ। यो कथा अब म सुरु गर्छु। कलेजमा हाम्रो एउटा टोली थियो, 3 युवक र 4 युवतीको। तीमध्ये 2 साथीको अचानक प्रेम भयो। दुवै आकर्षक, दुवै पढन्थे। विद्यार्थीमाझ इच्छा र प्रवेशको प्रेमले महिलाका लागि हिन्दी धारावाहिक जस्तो आकर्षण पैदा गर्न थाल्यो। हरेक दिन कलेजमा उनीहरूको प्रेमका नयाँ नयाँ किस्सा सुन्न र देख्न पाइन्थ्यो। उनीहरू सँगै बस्थे। जब अध्यापक महोदयको क्लास बोर हुन थाल्थ्यो, शिक्षकले देख्ने गरी दुवै एकअर्कालाई चुपुक्क लिप किस गरिदिन्थे। यो दृश्य देखेर अध्यापक महोदय अवाक हुन्थे र भन्थे, अरे यार कुछ त शरम गर, म तिमीहरूको टिचर हुँ। इच्छा भन्थे, सर अचानक किस गर्यो, मैले थाहै पाइनँ, मैले के गर्नु? हामी सबै गल्ला हाँस्थ्यौं, उनीहरू पनि हाँस्थे। हाम्रो यो अभद्र क्रियाकलापले दास सर रातो पिरो हुन्थे। बोर भएको क्लासमा अलिकति ताजापन आउँथ्यो। यो बेला उनी अझ केही बेर अडिए किसको वर्षा नै हुन्थ्यो। यो डरले शिक्षक मुरमुरिँदै बाहिर निस्कन्थे। उनीहरूको किस्साले सधैँ नै रोमाञ्चक मोड लिन्थ्यो। कहिले उनीहरू झाडीतिर भेटेको कुरा आउँथ्यो भने कहिले उनीहरू दिउँसै बारमा बियर पिएर फिटान हुन्थे। कसैले सम्झाउन खोज्यो भने दुवै भन्थे, यो बेला पनि प्रेमको रस नलिए कहिले लिने? जोडी नभएकाले सम्झाउने हो यस्तै हो, जोडी नभएकाले सम्झाउने यस्तै हो, जोडी भएकाले गर्ने यस्तै हो। हामी मनमनै सोच्थ्यौं, हो त नि, हुनेले नै जवानीको स्वाद चाख्छ, नहुनेले के गर्ने? मन अमिलो पारेर हामी उनीहरूको होमा हो मिलाउन बाध्य थियौं। दुवैको खुला प्रेमको गति बढ्दै गयो र परीक्षा सकिएको भोलिपल्ट विवाहमा परिणत भयो। बेरोजगार दुवैको भोजको खर्च हामीले नै जुटाइदियौं। शिक्षक र विद्यार्थी मिलेर रातभरि भोज खायौं। भोजभरि हामी उनीहरूलाई जिस्काइरहेका थियौं, विवाह अघि नै गर्नु नगर्नु गरिसक्यो, विवाहपछि के गर्छौ? उनीहरूको उन्मादमा कुनै कमी थिएन। एकले अर्कालाई जोडले च्यापेर भने, यी यसो गर्छौं। त्यो दिन पनि हामी सबै गल्ला हाँस्यौं। दिन बित्दै गयो, उनीहरूले पनि जागिर खान थाले। त्यसपछि साथीहरूसँगको भेट पातलिँदै गयो। जुकरबर्ग क्याफे नै हाम्रो हाई हेल्लोको सहारा थियो। उनीहरूको फेसबुकमा पनि उसै गरी नारिएर फोटो खिचाएका हुन्थे, किस खाइरहेका भेटिन्थे। हामी उनीहरूको फोटोमा लाइक र कमेन्टका वर्षा गरिदिन्थ्यौं। यस्तो लाग्थ्यो यी जोडी यही रोमाञ्चका लागि जन्मिएका हुन्। एक वर्षपछि इच्छा अचानक मेरो अफिसमा प्रकट भई भने, अश्विनी, प्रवेश पहिले जस्तो रहेन, मलाई प्रेम गर्दैन, सक्छौ भने सम्झाइदेऊ। यसो भन्दा ऊ रोइरहेकी थिए। त्यो सुन्दर अनुहारमा मैले पहिलो पटक आँसु देखेँ। एउटी सुन्दरी यसरी रोएको मेरो आँखा र मन दुवैले पचाउन सकेनन्। कहिलेदेखि? मैले छक्क पर्दै सोधेँ। हिजो मात्र तिमीले फेसबुकमा उसलाई I love you लेखेको देखेको थिएँ। उसको जवाफले मलाई थप आश्चर्यमा पार्यो। भने, फेसबुकमा त्यही लेखिन्छ जुन असत्य हुन्छ। मैले प्रवेशको नम्बर मागेर उसलाई अफिसमा बोलाएँ। कलेज छँदा प्रवेश चितिमिति मेरो कुरा टार्दैनथ्यो। विवाहको पहिलो पटक उसले केही दिन व्यस्त छु भन्दै मसँग भेट्न अस्वीकार गर्यो। 7-8 दिनको प्रयासपछि पनि उसले भेट्न नचाहेपछि म उसैको कार्यालयमा पुगेँ। इच्छाका कुरा सुनाएँ। उसलाई सम्झाउन खोज्दा उल्टै गुनासो गर्न थाल्यो, छोड्दे यार मेरो कुरा, सक्छस् भने इच्छालाई सम्झाइदिए। ऊ आफ्नो कमजोरी लुकाउन मलाई दोष दिन्छे। उसँगको रिलेसन अब अन्तिम अवस्थामा पुगेको छ। विवाहको एक वर्षमै पुस्तक जस्तो खुल्ला प्रेम फूल जस्तो ओइलेला भन्ने मैले सोचेकै थिइनँ। पर्नुसम्मको पिर पर्यो। एक दिन घरमा खाना खान दुवैलाई बोलाएँ। बोलाउँदा इच्छालाई पनि तिमी एक्लैलाई बोलाएको हुँ भनेर ढाँटे। प्रवेशलाई पनि तिमी मात्रै आऊ भने। एउटै डेरामा बसेर पनि उनीहरूको बोलचाल नभएको हप्तौं भइसकेको रहेछ। त्यो दिन कलेजमा अरू मिल्ने साथीहरूलाई पनि त्यसरी नै बोलाएको थिएँ। सबैभन्दा पहिले इच्छा आई, उसलाई भान्सामा आमालाई सघाउन पठाएँ। त्यसपछि कलेजका अरू साथी आए। प्रवेश पनि आएपछि मेरो कोठामा बियर खोल्न थालियो। त्यो बेलासम्म दुवैको भेट भएको थिएन। बियर खाँदै गर्दा स्न्याक्स लिएर इच्छा कोठाभित्र छिर्दा उसले प्रवेशलाई देखि कलेजका साथीहरूले थपडी मारेर सरप्राइज दियौं। हामी सबै मिलेर उनीहरूको चर्चित प्रेमका किस्सा सम्झाएर हँसाउन खोज्यौं। हामीले बिताएका प्रत्येक घटना सुनाउँदै हाम्रो मित्रताका लागि भए पनि मिल्न आग्रह गर्यौं। मैले त उनीहरूको विवाह असफल भए जीवनभर विवाह नगर्ने कसम नै खाएँ। आखिर तिमीहरू जस्तो मिल्ने, एकअर्काको कमजोरी समेत थाहा पाएका साथी त मिल्न सक्दैनौ भने नचिनेकी केटीसँग म कसरी विवाह गरौं? आजको दिन तिमीहरूलाई साक्षी राखेर म विवाह नगर्ने निर्णय गर्छु। मेरो घोषणाले पनि उनीहरूलाई छोएन। मैले आकाश पाताल देखाइरहे। दुवैले एकअर्कालाई दोष मात्र दिइरहे। दुवैमा मेरो कुरा सुन्ने मुड थिएन। म यो सुन्दर जोडीलाई टुक्रन दिने पक्षमा थिएन। अब के गर्ने? केही सिप नलागेपछि उनीहरूलाई फकाएर एकजना गुरुको आश्रममा लिएर गए।
ठूलो कोठामा गुरु अग्लो कुर्सीमा विराजमान हुनुहुन्थ्यो। गुरुले आफ्ना अनुचरलाई बाहिर पठाउनुभयो। इच्छा र प्रबल दुई फरक कुनामा बसी म बीचमा थिएँ। मैले उनीहरूका दुर्दान्त स्थिति बताएपछि गुरु मुसुक्क हाँस्नुभयो र एउटा कथा सुनाउनुभयो। हामीले ध्यानपूर्वक त्यो कथा सुन्यौं। भव्य महलकी एक राजकुमारीको प्रेम एउटा साधारण सिपाहीसँग हुन पुगेछ। यो हल्ला राजाको कानसम्म पुग्यो। शक्तिशाली राजा तिरस्कारले राजा छटपटिन थाले। त्यो जैरी सिपाहीको यत्रो हिम्मत, के सजाय दिउँ? राजाले तिलमिलाएर प्राज्ञ सभा डाके। म त्यो नीच सिपाहीलाई सबैभन्दा ठूलो दण्ड दिन चाहन्छु। सल्लाह गरेर मलाई उपयुक्त दण्डको सिफारिस गर। सल्लाहकारमध्ये कसैले मृत्युदण्ड उपयुक्त माने, कसैले देश निकाला गर्ने सुझाव दिए। राजालाई कसैको सजायमा चित्त बुझेन। अन्त्यमा एउटा बुढो सल्लाहकारले भन्यो, राजन, मेरो लामो जीवनको अनुभवले भन्छ, यिनीहरूलाई आम्ने सामने नाङ्गै सार्वजनिक स्थानमा खडा गरिदिनु सबभन्दा ठूलो सजाय हो। यसमा हजुरलाई चित्त बुझेन भने थप सजाय दिन सक्नुहुनेछ। मृत्युदण्ड वा देश निकालाको सजायमा त्यो सुविधा उपलब्ध हुन सक्दैन। राजालाई चित्त बुझ्यो। दुवैलाई नाङ्गो पारियो र एकअर्काको ठिक सामुन्ने पारेर बाँधियो। ठूलो दूरी भएकाले दुवैले एकअर्कालाई राम्ररी हेर्न पाएका थिएनन्। जुन नजिक हुने अभिलाषा वर्षौंदेखिको थियो त्यो राजाले नै जुराइदिए। उनीहरू खुसीले रुन थाले, एकअर्कालाई अंगालो मारिरहे, चुम्बन वर्षाउन थाले। आखिर चुम्बनको पनि एउटा समय हुन्छ, अंगालोको पनि एउटा सीमा हुन्छ। आँसु रित्तिएपछि उनीहरू अलग भए। एकअर्काको प्रेममा कति समय बित्यो भनेर अनुभव साटासाट गर्न थाले। त्यसको पनि एउटा सीमा थियो। आफ्ना पीडा र भावना साटिसकेपछि त्यो अनुभव पनि सकियो। अब के गर्ने? उनीहरू एकअर्काको सौन्दर्यको प्रशंसा गर्न थाले। राजकुमारीले सिपाहीको बलिष्ठ शरीरको प्रशंसा गर्न थाली। सिपाहीले राजकुमारीको हरेक अंगको प्रशंसा गर्न थाल्यो। यसरी प्रशंसाको शब्द पनि रित्तियो। साँझ भोक लाग्न थाल्यो। दुवैले एकअर्कालाई सहानुभूति दिन थाले। प्रेमकै कारण सार्वजनिक स्थानमा यसरी नाङ्गिनु परेकोमा राजालाई दोष दिन थाले। रात छिप्पिँदै गएपछि उनीहरू भोक र निन्द्राले लखतरान भए। उभिएर निदाउनु पर्ने बाध्यता थियो। निन्द्रा लागेपछि जस्तो सुकै अवस्थामा पनि निन्द्रा पर्दो रहेछ भन्ने कुरा पनि उनीहरूले त्यसै बेला थाहा पाए। मिरिमिरी उज्यालोमा राजकुमारीको आँखा खुल्यो। आँखा खुल्ने बित्तिकै राजकुमारीले सिपाहीको नाङ्गो शरीर हेर्नु पर्यो। भोको पेटमा उसलाई त्यो शरीर कुरूप लाग्यो। उसले त्यो शरीर हेरिरहन सकेन। आँखा चिम्ली। ठिक त्यही बेला सिपाही बिउजियो। उसको हालत पनि उस्तै थियो। उसले पनि पहिलो पटक थाहा पायो महिलाको शरीर त पहिरनमा पो आकर्षक हुँदो रहेछ। उसले धेरै बेर त्यो शरीर हेर्न सकेन। उसले पनि आँखा चिम्लियो। त्यसपछि केही समय दुवैले आँखा बन्द गरेर भोकको कुरा गरे, निन्द्राको कुरा गरे, प्रेमको कुरा गरे, तर हिजोको जस्तो दुवैजना शरीरको प्रशंसामा एक शब्द पनि बोलेनन्। ठूलो अनुनय विनयपछि राजकुमारीका लागि केही पौष्टिक र सिपाहीका लागि साधारण खाना आयो, तर दुवैको खाना निकै थोरै थियो, केवल सास धान्ने किसिमको। राजकुमारीलाई दिशा पिसाब लाग्यो, सिपाहीलाई पनि दिशा पिसाब लाग्यो। बाध्यता थियो। दुवैले उभिएर ती कर्म सके। एकले दिशा पिसाब गरेको अर्कोलाई हेर्न गाह्रो भयो। यस्तो कर्म गर्दा दुवै आँखा चिम्लन्थे। 24 घण्टा नबित्दै उनीहरूलाई एकअर्काको उपस्थिति बोझ हुन थाल्यो। दुवैले एकअर्काको दिशा गनाएको गुनासो गर्न थाले। 2 दिन बित्यो। 48 घण्टादेखि एउटै नाङ्गो शरीर एउटै अवस्थामा हेरिरहनु पर्दा दुवैलाई भयंकर पीड़ा हुन थाल्यो। उनीहरू एकअर्काबाट छुट्टिन छटपटाउन थाले। उनीहरू रुन थाले, कराउन थाले, तर राजाले उनीहरूको कुरा सुनेनन्। 3 दिनपछि उनीहरू एकअर्कालाई गाली गर्न थाले। पहिले सिपाही रिसाउँथ्यो, राजकुमारी सुन्थे। जब सिपाहीको कुरा सकिन्थ्यो, राजकुमारी रिसाउँथे। दुई प्रेमी प्रेमिका पालै पालो रिसाएको देखाएर पहरेदार र आम मानिस हाँस्थे। उनीहरूलाई झन रिस उठ्थ्यो। यही स्थितिमा एक हप्ता बित्यो। दुवैको शरीर ठस ठसी गनाउन थाल्यो। दुवै छुट्टिन व्याकुल हुन थाले। उनीहरू एकअर्कालाई हेर्नै नसक्ने अवस्थामा पुगे। बुढा सल्लाहकारले राजालाई बिन्ती बिसाए, राजन, सजाय पूरा भयो, अब दुवैलाई खोलिदिँदा हुन्छ। नभन्दै उनीहरूको बन्धन खोलियो। सबैलाई लागेको थियो बन्धन खोलेपछि दुवै त्यहाँबाट सँगै भाग्नेछन्, कतै एकान्तमा गएर सुन्दर जीवन बिताउनेछन्। सोचे भन्दा उल्टो भयो। भाग्न त दुवै भागे। राजकुमारी महलतिर गइन् भने सिपाही आफ्नो घरतिर। कसैलाई मृत्युदण्ड दिनु परेन, न त देश निकाला नै गर्नु पर्यो। किनभने दुवैले एकअर्कालाई यति धेरै हेरेका थिए कि दोहोर्याएर दुवैले कहिले एकअर्कालाई हेर्न सकेनन्। कथा सकेर गुरूले ध्यानपूर्वक इच्छा र प्रवेशलाई हेर्दै भन्नुभयो, मेरा जवान साथी हो, तिमीहरूले पनि एकअर्कालाई यति धेरै तरिकाले हेरिसक्यौ, प्रयोग गरिसक्यौ कि अब त्यसमा कुनै आकर्षण बाँकी छैन। दुईजनाको मायामा केही खोट छैन, खोट छ त मायाको प्रयोग गर्ने शैलीमा। जाओ, माया गर्ने शैली परिवर्तन गर। हामी फर्कियौं। फर्कँदा उनीहरू श्रीमान श्रीमती होइन, कलेजका प्रारम्भिक दिनमा भेटिए जस्ता अन्जान युवा युवतीमा परिवर्तन भएका थिए।
प्रेमको परिभाषा शीर्षकको यो कथा भर्खरै सुन्नुभयो। जुकरबर्ग क्याफे कथा संग्रहबाट अश्विनी कोइरालाले लेख्नु भएको कथा हो यो।